हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 28 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र यो साताभरि हामी राजयोगका बारेमा कुराकानीमा जोडिँदैछौँ र आजको विशेष कुरा रहेको छ चिनामा देखिने राजयोग एउटा कुरा हो, जीवनमा देखिने राजयोग अर्कै किसिमको कुराकानी हो। चिनामा त साह्रै धेरै राजयोग हुन्छन्, तर जीवनमा देखिने राजयोग महत्त्वपूर्ण राजयोग हो। तर जीवनमा कहिले देखिन्छ त यो कुरा अर्को महत्त्वपूर्ण कुराकानी हो। यसका बारेमा आज हामी विशेष कुराकानीमा जोडिनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 जुलाई महिनाको 12 तारिक आषाढ शुक्ल चतुर्दशी तिथि पर्दैछ। नेपाल सम्बत 1142 दिल्ला थ्व त्रयोदशी, ज्येष्ठा नक्षत्र, तैतिलकरण, ब्रह्मयोग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। र आज जन्मने शिशुको यस किसिमको चिना बन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। तपाईले घरमा बसेर पनि हेर्न सक्नुहुन्छ, दशा अन्तर्दशाहरू सबै कुरा देख्न सकिन्छ। विक्रम सम्वतमा रहेका कारणले गर्दा तपाईले हेर्न सक्नुहुन्छ। आज जन्मेका शिशुको नाम के हुन्छ, बोलाउने नाम के राख्ने भन्ने कुराको दुविधामा नरहँदा हुन्छ। हामीलाई सम्झनु भयो भने हामी निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 98 41 40 50 73 यो नम्बरमा। एउटा हामी फोटो पठाउनेछौँ, त्यही फोटोमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा केतु दशा रहनेछ। केतु दशामा जन्मने शिशुहरू अध्ययनशील, विशेष गरेर अपराध अनुसन्धानमा, अनुसन्धान परक काममा अग्रसरता देखाउने हुन्छन्। रात्रिकालीन काममा राति राति बढी जागृत रहने हुन्छन्। जीवनमा सफलता हासिल गरून् भन्नका लागि न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र उच्चारण गराइदिनु, शिशुले सुन्ने गरी पढाइदिनु राम्रो हुन्छ भने आजसँग मिल्ने जुल्ने बार, महिना, तिथिका आधारमा गुण दोष पत्ता लगाउन सक्नुहुन्छ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। विभिन्न रङहरू भेला गरेर लकेट औँठी पनि लगाउन सक्नुहुन्छ एक वयस्क व्यक्तिले जीवनमा सफलता हासिल गर्नका लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनग्य धन कमाउने अवसर मिल्नेछ। अरुको मनजित्न सजिलै सकिनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। काममा भने रुची घट्ने समय छ। मनमा खराब विचारले डेरा जमाउनेछ बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि अरूबाट तपाईंका कामको उच्च मूल्याङ्कन हुने संकेत छ। बोलीको कदर हुनेछ। कुनै विशेष खुशीको समाचार सुन्न पाइएला। राम्रो कामको लागि काम गर्ने वातावरण मिल्ला। दिनदुखीलाई दिएको सहयोगले रोकिएको काम बन्न सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यावसायिक क्षेत्रमा लाभप्रद रहेको छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने समय छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। सहयोग, पुरस्कार र हौसला जस्ता कुराहरूमा वृद्धि हुने दिन्छ। बिग्रिएका कामहरू पनि बन्ने राम्रो किसिमको दिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना, कुण्डली, वास्तु, स्वाहित, मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा सुरुमा एसएमएस गर्नुभयो भने सही हुन्छ। हामी पालोमा राख्छौँ, पालै पालो कुराकानी जोड्छौँ, हामी आफै तपाईँलाई टेलिफोन गर्नेछौँ वा यही नम्बरमा वाट्सएप, भाइबर, गुगल गर्न सक्नुहुन्छ। 9841405073।
कर्कट राशि,
कर्कट राशिका लागि बोलीको विपरीत अर्थ लाग्न सक्छ। बोलीलाई नियन्त्रणमा राख्नुहोला।
व्यापारमा हानि बेहोर्नु पर्न सक्छ। कर्मचारीले अपजस बेहोर्नु पर्ने हुन सक्छ। यात्रा घातक बन्न सक्छ, सावधान हुनुहोला। विश्वास गरेका व्यक्तिहरूबाट नै विश्वासघात हुने सम्भावना छ। यस अर्थमा लामो यात्रा नगरेकै बेस, यो कुराकानी रहेको छ।
सिंह राशि,
र सिंह राशिका लागि भने विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना रहेको छ, सावधान हुनुहोला। पारिवारिक समस्याले मन खिन्न हुनेछ। अध्ययन अध्यापन र लेनदेनमा खास अभिरुचि हुने छैन। चोटपटकको भय पनि रहेको छ। मातापिताको स्वास्थ्यमा केही कमजोरी आउने देखिन्छ भने सभा समारोहमा सहभागी हुने अवसर मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि मिष्टान्न भोजन प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ। विपरीत लिङ्गीबाट सहयोग मिल्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। कर्म प्राप्तिको योग पनि रहेको छ। सफलता पनि मिल्दै जानेछ। बेलुकी पखसम्म राम्रो समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि समय मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यावसायिक यात्राको पनि सम्भावना छ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। व्यवसायबाट प्रशस्त फाइदा उठाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खान सक्छन्। यो रमाइलो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सानातिना काम र घरेलु समस्यामा नै समय व्यतीत हुने समय छ। प्रत्येक काममा बाधा अडचन आउनेछ। वाद विवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुनेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। परोपकार र धार्मिक क्षेत्रमा मन जानेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि काममा मातापिताको सहयोग प्राप्त हुनेछ। मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। सवारी साधन प्राप्तिको योग छ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। धर्म कर्ममा रुचि बढ्नेछ। खेलकुद तथा कलाकारिता क्षेत्रमा रहनेहरूका लागि समय उत्साहप्रद रहेको देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सन्तान वा अनुयायीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। यात्राको योग छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्, यो कुरा विचार गर्नुहोला। जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। समाजमा तपाईंका कुरा काट्नेहरूको कमी हुने छैन। आकस्मिक यात्राको पनि सम्भावना रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। अप्रिय समाचार सुन्नु पर्दा मन खिन्न हुनेछ। मानसिक तनावको सिर्जना हुनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। खर्च बढ्नुका साथै शरीरमा आलस्यता बढ्नेछ। विश्वास गरेकाबाट धोका हुन सक्छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 28 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:55 देखि मध्याह्न 12:40 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 3:36 देखि बेलुका 5:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ तपाईँ आफ्नो बस्ने ठाउँमा। सामान्यतया सामान्य काम गर्नका लागि यी समय हेरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ, तर विशेष काम, नयाँ काम, ठूलो काम गर्नु पर्दैछ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर कुन समयमा कुन साइतमा कता फर्केर कसलाई जुर्छ, कसले पूजा गर्ने, के गर्ने हुन्छ नि, विधि विधान सहित सुरुवात गर्नुभयो भने तपाईँले गर्नुहुने काममा सफलता प्राप्त हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। काममा सफलता प्राप्त होस्। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने तन्दुरुस्त वा मन्दुरुस्त सन्तान जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहँदैन, यसरी बताइन्छ। शूल दोष नाशक दुहद भनेर यसलाई बताइन्छ। दुर्घटना दोष नाशक खानेकुरा भन्ने बुझिन्छ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। तपाई जुनसुकै समुदायको हुनुहोस्, पूजा गर्ने तपाईले सम्झने मन्दिर होला, चैत्य होला, गुम्बा होला, चर्च होला, मस्जिद होला, जे होला त्यहाँ जानु, दाहिने परिक्रमा गर्नु र तपाईले आफूले पूजा गर्ने गरेको कुनै पनि बोट बिरुवा मठमा रहेको तुलसीको मोठ, बर पिपल, उखु के पूजा गर्नुहुन्छ त्यहाँ पानी लगाउनु होला। अनि त्यहाँनिर रहेका साना केटाकेटी छन्, माग्ने मान्छे छन् वा गरिब दुखी हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग आशीर्वाद लिएर काम बनोस् भनेर सम्झेर यात्रामा जानुभयो भने तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम, सोचेको काम, राम्रो काम अवश्य बनोस्। सँगसँगै आजका लागि साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, छुट्याउने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो साइद जुरेको छ। तपाईले मुगा लगाउनु भएको छ, त्यसलाई जगाउनु पर्छ भने पनि आज फेरि जगाउन सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ। सँगसँगै दुर्घटनाबाट रगत स्राप हुन सक्ने दोष चिनामा कुण्डलीमा काहीँ कतै छ भने त्यो दोष जानका लागि आजको दिनमा तपाईले रगत दान गर्नुभयो भने त्यो दुर्घटनाको दोषबाट रगत त्यसै जाने रगत जान्छ र दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यो कुराकानी पनि रहेको छ। आजका लागि रगत दान गर्ने राम्रो साइत जुरेको छ। जग्गा जमिनको काम कसैबाट छुटाउनु पर्नेछ, मुद्दा मामिलाबाट छुटाउनु पर्नेछ, अथवा असमयमै बिहे गरेर असमयमै केटा र केटी भागेका अवस्था छन्, तिनलाई छुटाउनु पर्ने अवस्था छ भने पनि आज सम्झाउनु, बुझाउनु, समाज बस्नु बढी मात्रामा राम्रो हुन्छ। यो अलग्याउने काम राम्रो भनेर हामीले साइत जुराएका छौँ नि। यस्ता कामहरू रहन्छन्। यसका बारेमा हामी केही केही कुराकानी राख्दै अगाडि बढ्नेछौँ। अब आज हामी कुराकानीमा जोडिँदैछौँ विशेष कुरा भनेर चिनामा देखिने राजयोग एक किसिमको हो, सबैमा लागू हुँदैन। हामीले बरोबर जोडिरहेका छौँ। यो साताभरि राजयोगका बारेमा कुराकानीमा जोडिँदाखेरि हरेक व्यक्तिको कुण्डलीमा दुई चारवटा पाँचवटा राजयोग त हुन्छन्, तर सबै राजयोग चिनामा देखिने राजयोग चिनामा हुन्छ, तर व्यक्तिमा त्यो देखिँदैन, देख्दै देखिँदैन। सबै व्यक्ति कहाँ राजा हुन्छन् र कहाँ हुन पाउँछन् र? यस अर्थमा जीवनमा नदेखिने राजयोगका बारेमा उपचार कसरी गर्ने यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हो, तपाईको चिनामा राजयोग छ तर जीवनमा खोइ राजयोग कहिले देखिन्छ, यो बेलैमा के के राजयोग छन्, कुन कुन ग्रहले राजयोग बनाएको छ, त्यो राजयोग कहिले प्राप्त हुन्छ र त्यसको उपाय के हुन सक्छ भनेर सोध्नुभयो भने विशेष राम्रो हुन्छ। र ग्रहले बनाउने राजयोग मध्येमा त्यो ग्रहको उपचार गर्ने, स्थान विशेषले बनाउने राजयोगमा स्थान विशेषसँग जोडिएर कोसँग मिलेको छ त, मामासँग, आमासँग, बुवासँग, दाजुभाइसँग, श्रीमान श्रीमतीसँग, सालो सालीसँग, कसै न कसैसँग जोडिएको राजयोग हुन्छ। हेर्नुहोस्, व्यक्ति आफैमा टपलक्क टिपेर अर्कोले लगेर राजा बनाइदिने कहिल्यै हुँदैन। अर्को कोही न कोही यसलाई सपोर्ट गर्ने, ब्याकफोर्स गर्ने, सल्लाह सुझाव दिने हुन्छ, कोही न कोही व्यक्ति हुन्छ। त्यो व्यक्तिसँग मिलेर त्यो राजयोगका लागि उपाय गर्न सकियो भने बरु त्यो व्यक्तिसँग पनि उसका पनि चिना हेरेर उसका पनि राजयोगमा कसरी कसरी अगाडि बढ्न सकिन्छ भनेर उपाय गर्न सकियो भने कुनै पनि उपाय, दान उपाय हुन्छ, पूजा उपाय हुन्छ, व्रत उपाय हुन्छ, औँठी पत्थर बुटी लगाउने उपाय हुन्छ, यी विभिन्न उपायहरू मध्येमा एउटा एउटा उपाय गरियो भने चिनामा देखिने राजयोग जीवनमा देखिन सक्छ। अन्यथा त्यो चिनामा सबैको चिनामा हुन्छ राजयोग, सबै व्यक्तिको चिनामा राजयोग हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रम निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग सहकार्य गर्दै आएका छौँ। सहकार्य गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन विभिन्न पत्र पत्रिकामा पनि हाम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्, ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने तपाईँ कुनै सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ भने हामीसँग सहकार्य गर्नुभयो भने हामी निशुल्क रूपमा हाम्रा कुराहरू उपलब्ध गराउनेछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीसँग कुनै पनि दुविधा छ, कुनै पनि प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला। हाम्रो अर्को युट्युब च्यानल रहेको छ ज्योतिष विज्ञान नाम गरेको, तपाईँका जिज्ञासाका सटिक उत्तर दिने प्रयास गर्नेछौँ। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। नमस्कार, शुभ दिन, जय होस्।